उत्पत्ति 40 अध्यायबाट म तपाईहरुको बीचमा केही कुरा गर्न चाहन्छु। फारोका नोकरहरूका सपना। केही समयपछि मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउनेले आफ्ना मालिक मिश्रका राजाको विरुद्धमा अपराध गरे। फारो आफ्ना यी दुई अधिकृतहरू अर्थात् मुख्य पियाउने र मुख्य पकाउनेसँग क्रोधित भए। उनले उनीहरूलाई अङ्गरक्षकका कप्तानको घर अर्थात् झ्यालखानाको पहरामा हालिदिए। योसेफ पनि त्यही नै थुनामा थिए। अङ्गरक्षकका कप्तानले उनीहरूलाई योसेफको जिम्मामा राखिदिए र तिनले उनीहरूको रेखदेख गर्थे। केही समयपछि उनीहरू पहरामा नै बसे। एकपल्ट एकै रात झ्यालखानमा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतहरूलाई सोधे, आज किन तपाईहरूको मुख दुखी छ? उनीहरूले तिनलाई भने, हामीले सपना देख्यौँ, तर तिनको अर्थ खोलिदिने पनि कोही छैन। योसेफले उनीहरूलाई भने, सपनाको अर्थ त परमेश्वरकै हातमा हुँदैन र मलाई तपाईँका सपना बताउनुहोस्। तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दागको बोट थियो। दागको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फुलहरू पनि ढकमक्क लागे र दागका झुप्पाहरू लटमर भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाग लिई निचोरेको फारोको कचौरामा हालेँ र त्यो कचौरा फारोको बाहुलीमा टक्र्याएँ। योसेफले उनलाई भने, यसको अर्थ यही हो, तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पार्नुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्राउनुहुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई पनि सम्झनुहोला। कृपा गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानामा निकालिदिनुहोला, किनकि मलाई वास्तवमा हिब्रूहरूको देशबाट चोरी गरेर ल्याइएको हो र यहाँ पनि झ्यालखानमा पर्ने काम मैले केही गरेको थिइनँ। आमेन। हामी यति नै हेरौँ है। सायद योसेफको कुराबाट म केही हप्ता बीचबीचमा आएको प्रकाशबाट म तपाईँहरूको बीचमा बोलि नै रहनेछु। मैले 2 हप्ता अगाडि तपाईँहरूको बीचमा वचन राखेको थिएँ योसेफको जीवनबाट। योसेफको जीवनमा र तपाईँ र मेरो जीवनमा धेरै अन्तर छैन, तर व्यवहारमा चाहिँ तपाईँ र मेरो धेरै अन्तर छ। योसेफसँग पहिलो कुरा परमेश्वर हुनुहुन्थ्यो, दोस्रो कुरा योसेफ परमेश्वरसँग डराउँथे, जसका कारण आफैलाई बेच्ने, आफैलाई खाल्टोमा हाल्ने र आफैलाई व्यभिचारको आरोपमा लगाउने सबैलाई उनले क्षमा गरिदिएका थिए। र त्यस्तो हृदय आज तपाईँ र मेरो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले वचनबाट सुनिसकेका छौँ। आज मैले यहाँनिर भेटेको प्रकाश, यहाँनिर भेटेको वचनको अंश म तपाईँलाई बाँड्न चाहन्छु। यहाँनिर पोतिफरको श्रीमतीको गलत आचरणको कारणले गर्दा अनि योसेफ आफूले नगरेको पापको ज्याला कैदमा भोग्दैछन्। मैले बाइबल पढे अनुसार योसेफ आफूले नगरेको पापको सजाय 2 वर्ष भोगेका छन् जेलमा। उनले नगरेको काम गरेको भनेर उनलाई खाल्टोमा हालियो, इस्माइलीको हातमा बेचियो, इस्माइलीले पोतिफरलाई बेचे, पोतिफरको घरमा उनले इमान्दारीसँग काम गरेको थिए, व्यभिचारको आरोपमा पक्राउ परे र उनी जेलखानमा परे र पनि उनले कहिले पनि दुःख र गुनासो परमेश्वरसँग पोखेनन्। अनि आज म तपाईँलाई एउटा नयाँ कुरा बताउन चाहन्छु। योसेफले जब उनलाई जेलखानमा पनि, जेलहरूको पनि, जेलमा परेका व्यक्तिहरूको पनि अधिकृत बनाइएका थिए अथवा जेलमा निगरानी राख्नको लागि पनि उनलाई अनुग्रह दिएको थियो। व्यभिचारको आरोपमा जरुर पक्राउ परेका थिए, तर पनि उनी जेलमा पनि कैदीहरूलाई पनि उनी नायक बनाइएको थियो। अनि एउटा अचम्मको घटना घट्छ। त्यतिखेर राजाको टेबलमा खाना पकाउने कुक र खाना बाँड्ने वेटर दुईजना व्यक्तिले गल्ती गरेको कारणले गर्दा पक्राउ परेर त्यही नै जेलखानामा बसेका थिए। योसेफसँगै एउटै जेलमा एउटै कोठामा परेका थिए र खाना पकाउने व्यक्तिको गल्ती, खाना ल्याउनेको गल्ती, दुईजनामा एकजनाले गल्ती गरेका थिए, जसका कारण दुवैलाई जेलमा हालिएको थियो। तर कैदमा बस्दाखेरि अब यिनीहरूको आचरण हेर्नुहोस् है।
परमेश्वरको आत्मा भएको मान्छे र परमेश्वरसँग डराउने मान्छे र यो गुण नभएको मान्छेमा हामी के अन्तर देख्छौँ भने, जेलखानमा ती दुवैजनाले एउटा अनौठो सपना देखे, एउटै अर्थ लाग्ने सपना देखे। अनि यो सपना देखिसकेपछि बिहान यसो योसेफले उनीहरूको अनुहारमा हेर्छन्, तब दुवैजना अफसोस मानेर बसिरहेको, शिर झोक्राएर बसिरहेको हामी देख्छौँ। मैले आज तपाईँलाई बाँड्न खोजेको कुरा के हो, वचनको शीर्षक के हो भने, दुःखमा परेको मान्छेले दुःखमै परेकालाई सहायता गर्नु। सुन्नुहोस् है, दुःखमा परेको व्यक्तिले दुःखमै परेकोलाई सहायता गर्नु। अब यहाँनिर म तपाईँलाई एउटा अचम्मको कुरा बताउन चाहन्छु। के योसेफ पनि जेलखानमै थिएनन् र? के दुईजना पकाउने र पियाउने पनि जेलखानमा थिएनन् र? पकाउने र पियाउनेले त बरु गल्ती गरेर जेलभित्र सजाय खाँदै थिए भने योसेफले त कुनै गल्ती नगरेको पनि जेलको सजाय भोगिरहेका थिए। अब दुःखमा परेको व्यक्तिले दुःखमै परेको व्यक्तिलाई सहायता गर्नु चाहिँ जो पाइले सक्दैन। सुखमा परेकोले पो दुःखमा परेकोलाई सहायता गर्ने त। एक दिन योसेफले उनीहरूको अनुहारमा हेरेको यसरी झोक्राएर बसिरहेका थिए। खासमा झोक्राएर बस्नुपर्ने त योसेफ हो नि। उनी निर्दोष थिए, खाल्टोमा फालिए। उनी निर्दोष थिए, इस्माइली कहाँ बेचिए। उनी निर्दोष थिए, पोतिफरको घरमा बेचिए। उनी निर्दोष थिए, जेलखानमा हालिए। उनी झोक्राएर बस्नुपर्ने हो नि त। तर यहाँनिर दुईजना मुख्य पकाउने र मुख्य पियाउने झोक्राएर बसेका छन्। अब हेर्दा एउटै जेलखानभित्र दुवै पक्ष चाहिँ जेलभित्रै छन्, तर परमेश्वरको आत्मा बोकेको मान्छे, परमेश्वरसँग डराउने मान्छेले उसको जीवन नै चरित्र नै फरक हुन्छ। जस्तो योसेफ पनि दुःखमा परेको मान्छे जेलखानभित्र छ, उसलाई कसैले निकालिदिएको दया देखाएको छैन। ती दुईजना व्यक्ति पनि दुःखमै परेको व्यक्ति जो चाहिँ आफ्नो गल्तीको सजाय भोग्दैछन्। 2 वर्षसम्म योसेफ जेलमा बसेका छन्। अब म तपाईँलाई बताउन खोजेको कुरा के हो भने, तपाईँ र म परमेश्वरसँग डराउँछौँ भने, तपाईँ र म परमेश्वरको आत्मा बोकेको मान्छे हो भने, तपाईँ दुःखमै परेको भए तापनि तपाईँले अरूलाई सहायता गर्न छोड्नु हुँदैन। योसेफले दुईजनाको अनुहार हेरेर भन्छन्, किन अफसोस मानिरहेका छौ भनेर भन्छन्। खासमा झोक्राएर बस्नुपर्ने त योसेफ हो नि। यसो हामीले बुझ्दाखेरि त जेलमा छ, बाउ कहाँ छ थाहा छैन, आमा कहाँ छ थाहा छैन, दाई कहाँ छ थाहा छैन, जीवनको भविष्य कता गएको थाहा छैन, भोलि के हुने हो थाहा छैन, यसैबाट राजाले यहीँबाट मारिदिने हो कि थाहा छैन। तर अनौठो कुरा, परमेश्वरको आत्मा बोकेको मान्छे कहिले पनि निराश बन्दैन। भन्नुहोस् आमेन भनेर। यस, बिना गल्तीको सजाय बसेर भोग्दैछ र पनि उसले अरूलाई सहयोग गर्दैछ। कस्तो सहयोग? तिमीहरू किन झोक्राएर बसेका छौ भन, किन तिमीहरू झोक्राएर बसेका छौ? के जेलभित्र पनि योसेफले अरूलाई सहायता गर्न तयार भएको छ। मैले पाएको प्रकाशको कुरा हो। जेलभित्रै बसेको व्यक्तिले, एउटा परमेश्वरको जनले आफू स्वयं दुःखमा छ र पनि अरूको दुःखलाई अझै सहायता गर्न ऊ तयार छ। सच्चा परमेश्वरको जन, सच्चा परमेश्वरको आत्मा बोकेको मान्छे, परमेश्वरसँग डर र भयमा जीवन बिताउने मान्छे जस्तोसुकै अन्धकारको काल कोठरीमा गए तापनि त्यो व्यक्ति निराश बन्न सक्दै सक्दैन। आमेन। सक्दै सक्दैन, सक्दै सक्दैन। तर ती दुईजना मुख्य पियाउने र मुख्य पकाउने भित्र परमेश्वरको आत्मा हुनुहुन्थेन। कतिले मलाई सोध्नुहुन्छ फलानाभित्र पवित्र आत्मा हुनुहुन्छ कि नै? म तपाईँलाई भन्न चाहन्छु, त्यो व्यक्तिको जीवनलाई तपाईँले निहालेर हेर्नुहोस्, ऊ दुःखमा पनि अरूलाई दुःखमा सहायता गर्न तयार हुन्छ भने म क्लियरका साथ भन्न सक्छु त्यो भित्र परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। योसेफको जीवनको भविष्य कता छ थाहा छैन, योसेफको दिनचर्या कता हो थाहा छैन, योसेफको भविष्य कता दौडिरहेको छ थाहा छैन, योसेफको कुनै कुराहरू ग्यारेन्टेड छैन। र पनि जेलभित्र भएका कैदीलाई, आफूसँगै भएकाहरूलाई भन तिमीहरूको समस्या के छ, म समाधान गर्न चाहन्छु, म तिमीलाई सहायता गर्न चाहन्छु। यहाँ हेर्नुहोस् न, तपाईँले कतिमा लेखिएको छ, 5 र 6 मा एकपल्ट एकै रात झ्यालखानमा परेका मिश्रका राजाका मुख्य पियाउने र मुख्य पकाउने दुवैले आफ्नो अर्थ भएका सपना देखे। बिहान आउँदा योसेफले उनीहरूलाई अफसोस गरिरहेका देखे। यसकारण तिनले आफ्ना मालिकको कैदमा रहेका फारोका ती दुई अधिकृतलाई सोधे, आज किन तिमीहरूको मुख दुखी छ? यसको मतलब हुन्छ तिमीहरू किन दुखी छौ? तिमीहरू दुखीको मतलब मलाई भन, म तिम्रो दुःखलाई सहायता गर्न चाहन्छु, म तिम्रो दुःखलाई समाधान गर्न चाहन्छु, म तिम्रो दुःखलाई समाधान गरेर तिमीलाई सुखी बनाउन चाहन्छु। एउटा जेलभित्र बसेको व्यक्तिले जेलभित्रै बसेको व्यक्तिलाई सहायता गर्न तयार भएको छ। याद गर्नुहोस्, परमेश्वरको आत्मा बोकेको मान्छेमा देखिने चरित्रमा देखिने गुणहरू यो हो। यसकारण तपाईँ र म विश्वासमा छौँ, प्रभुमा छौँ भने म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र मेरो हृदय यस्तो हुनुपर्छ। तपाईँ आफै दुःखले पिल्सिरहनु भएको छ, तपाईँ आर्थिक रूपले थिचिनु भएको छ, तपाईँ दुःखले, समस्याले, विभिन्न प्रकारको पिर र चिन्ताले तपाईँ थिचिनु भएको छ भने तपाईँ निराश मात्रै भएर तपाईँलाई अरूले सम्झाइरहन पर्ने व्यक्ति नबन्नुहोस्। बरु तपाईँ दुःखमा हुँदा पनि तपाईँले अरू दुःख पाएकाहरूलाई पनि सहायता गर्न तयार हुनुहोस्। आमेन। यो हो परमेश्वरको जनको चिन्ह। यो हो, यो हृदय हामीमा विकास हुनपर्छ। मैले देखेको प्रकाश, मैले पाएको ज्ञान, हामी त्यो व्यक्ति बनौँ। हामी दुःखमा जरुर छौँ, म मान्दछु। हामी हरेक कोही समस्याको बाटोबाट जानेछौँ। हामी जान्दछौँ हामी सबैजना दुःख र समस्याको बाटो भएर हामी जानेछौँ। हामीमा दुःखले, पीरले, समस्याले हामी थिचिएका अवस्थामा हुन्छौँ। हो, हामी आँसुको धारा बगाएका हुन सक्छौँ, तर तपाईँले अरूलाई सहायता गर्न कहिले पनि नछोड्नुहोस्। अरूको समस्याको समाधान गर्न तपाईँ दुःखमा भए पनि तपाईँ तयार हुनुहोस्। म त सबै कुराबाट थिचिएको छु करे, मेरो त केही पनि छैन नभन्नुहोस्। तपाईसँग आउनेलाई रित्तो हातमा पठाउनुहोस्, तपाईँ कहाँ सहायता लिन आउनेलाई सहायता गरेर पठाउनुहोस्। उल्टै मुख झोक्राएर म त त्यसै दुखी, तपाईँलाई के दिन सक्छु र भनेर नभन्नुहोस्, नभन्नुहोस्। परमेश्वरको सच्चा जन दुःखको बाटो जानै पर्छ। तपाईँलाई परमेश्वरले ठुलो आशिष दिनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई दुःखको चरम सीमा भोग्न दिनुहुन्छ। परमेश्वरले योसेफलाई कैदमा हाल्नुभयो, हेर्दाखेरि समस्यामा परेको, तर त्यो कैदपछि दुःखको घडा सिद्धिएको छ। योसेफको दुःखको पुरा चरम सीमा पोखिएको छ, भ्याइएको छ र त परमेश्वरले सिंहासनमा उठाउनु भएको छ। त्यसकारण तपाईँ र म योसेफको जीवनबाट हामी थप प्रकाश हामी सिकौँ। उनले दुईजना व्यक्तिलाई किन तिमीहरूको मुख अँध्यारो लाएर बसेका छौ? यहाँनिर मैले यस्तो भएको भए पताउँथेँ, दुईजना मुख्य पकाउने र मुख्य पियाउनेले योसेफ किन झोक्राएर बसेको तिमी, के भयो तिमीलाई भनेर मुख्य पकाउने र पियाउनेले भनेका छैन। योसेफ त 2 वर्षदेखिबाट जेलको सजाय, निर्दोष भएर पनि जेलको सजाय खाँदैछ, तर त्यो मुख्य पकाउने र मुख्य पियाउने त त्यो त भर्खरै जेलभित्र पसेका हुन्, तैपनि तिनीहरू कति निराश छन्, कति दुखी छन्, कति अप्ठ्यारो परिस्थितिमा एउटा सपना देखे झोक्राएर बसेका छन्। यसो कैदीहरूलाई हेरेर फर्केर आउँदै गर्दा दुइटैले टाउको झोक्राएर बसेका छन्। योसेफले भन्छन्, तिमीहरू किन दुखी छौ, तिमीहरूको दुःख मलाई बताऊ, म तिमीहरूलाई हेल्प गर्न चाहन्छु। अनि तिनीहरूले आफ्नो सपना बताए। तब योसेफले उनीहरूको सपनाको अर्थ खोलेर सहायता गरिदिए। दुःखमा परेको मान्छेले दुःखमै परेको व्यक्तिलाई पनि हेल्प गर्न सक्ने परमेश्वरको आत्मा भएको मान्छेले मात्रै गर्न सक्छ। यहाँ त संसारमा कस्तो नियम हुन्छ भने सुखमा परेकाले दुःखमा परेकोलाई सहायता गर्ने, दुःखमा परेको व्यक्तिले कसरी सहायता गर्ने भन्ने तपाईँ र ममा मनमा आउला। तर याद गर्नुहोस्, तपाईसँग परमेश्वरको आत्मा हुनुहुन्छ। तपाईँ र म परमेश्वरसँग डराउने मान्छे हो हामी। त्यसकारण योसेफ झोक्राएर बसेका छैनन्, योसेफ दुखी छैनन्, योसेफ कता हो कता गइरहेको छन्, परमेश्वरको आत्मा उनीमा छ। उनले एउटै कुरामा खुसी भएका छन्। सुन्नुहोस् है, उनी जताततैबाट लुटिएका छन्। सुन्नुहोस् है, योसेफ हरेक कुराबाट लुटिएका छन्। बाउ छैन, आमा छैन, रोग छ, के अरे समस्या, के भन्छ, रुपियाँ छैन, पैसा छैन, जग्गा छैन, घडेरी छैन, ऋण छैन, श्रीमती छैन, कुनै केही कुराहरूको उनको जीवनमा केही पनि छैन। तर उनीसँग संसारमा नपाइने थोक छ, त्यो चाहिँ परमेश्वरको आत्मा।
परमेश्वर योसेफसँग हुनुहुन्छ, उनको खुसीको केन्द्र त्यही नै हो, उनको आशाको केन्द्र उहाँ नै हो। अनि हामी देख्दछौँ योसेफलाई जेलमा पनि अरू सबैलाई निगरानी राख्ने प्रमुख व्यक्ति बनाइएको छ। तर योसेफ, यो वचन अनुसार योसेफ कहिले पनि झोक्राएर जेलभित्र बसेको देखिएन। योसेफले दुःखमा परेको, योसेफले दुःखमै परेको व्यक्तिलाई पनि ऊ सहायता गर्न तयार भएको छ। यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँ र म हर कोही दुःखको बाटोबाट हामी गुज्रेका छौँ। तपाईँलाई थाहा छ म कति दुःखको बाटोबाट गुज्रिरहेको छु, तर पनि परमेश्वरको सेवा गर्न छोडेको छैन, परमेश्वरको आराधना गर्न छोडेको छैन। म कहाँ प्रकाश लिन आउनेहरूलाई मैले प्रकाश दिएको छु, म कहाँ सल्लाह लिन आउनेहरूलाई मैले सल्लाह दिएको छु, म कहाँ प्रार्थना गर्नेहरूलाई प्रार्थना गरिदिएको छु। म आफै दुःखमा परेको भए तापनि अरूको दुःखलाई जहिले पनि सहायता गर्न म तयार भएर बसेको छु। हामी तपाईँ र म परमेश्वरका जनहरू हामी यस्तो व्यक्ति हुनुपर्छ कि दुःखमा परेका व्यक्तिहरूले पनि दुःखमै परेका व्यक्तिहरूलाई सहायता गर्न सक्ने हामी हुनुपर्छ। यसको मतलब हामीले रुपियाँ पैसा दिनुपर्छ भनेको होइन। हामी त्यति बेला चाहिँ हामीलाई कस्तो परिस्थिति, यति बेला योसेफलाई चाहिँ यो दुःख दुईजना व्यक्तिलाई कस्तो परिस्थिति आएको छ भने उनलाई रुपियाँ पैसा होइन, उनलाई निराशाको उनलाई आशा चाहिएको छ, उनीहरूलाई निकास चाहिएको छ। त्यति बेला योसेफले उनीसँग जे थियो उनले त्यही सहायता गरे। योसेफसँग सल्लाहको सहायता थियो, उनले सल्लाह दिए। आज तपाईँ र म दुखी र समस्या र पीडाको बाटोबाट गुज्रेर गइरहेका छौँ भने तपाईँ आफू पनि दुखी नबन्नुहोस् र अरूलाई पनि दुखी नबनाउनुहोस्। हामी कस्तो खालको आचरण बोकेको मान्छे भने हामी पहिला आफू पनि दुखी हुन्छौँ भने अरूलाई पनि दुखी तुल्याउँछौँ। हामी आफै पनि पिर र चिन्तामा पिरिन्छौँ भने अरूलाई पनि पिर र चिन्तामा पिर्न बाध्य गराउँछौँ। मलाई पिर र समस्या आयो भनेर म कहिले पनि परमेश्वरको सेवा छोडेको छैन। म तपाईँलाई के बताउन चाहन्छु, हामी जो कोही पनि दुःखको बाटोबाट जाँदा पनि हामीले दुःखकै व्यक्तिलाई पनि हामी सहायता गर्न सक्छौँ, उसलाई निकास दिन सक्छौँ, उसलाई बाटो देखाउन सक्छौँ, उसको निम्ति आशा बनिदिन सक्छौँ। अन्य जाति र तपाईँ र ममा यही फरक हो। अन्य जाति र तपाईँमा फरक यही हो। तपाईँ पनि दुःखको बाटोबाट जानुभएको छ, अन्य जाति पनि दुःखको बाटोबाट गएको छ। अन्य जातिको दुःख र तपाईँको दुःख बराबर छ भने तपाईँ बराबर झोक्राएर बस भनेर बाइबलले भन्दैन। तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, अन्य जातिसँग परमेश्वर हुनुहुन्थेन। त्यो परमेश्वर हुनुभएको कारणले गर्दा योसेफले अन्य जातिलाई पनि जेलमा पनि सेवा दिन सके। उनी झोक्राएर बस्न सक्थे त, उनी पनि रोएर बस्न, उनीहरू त रुने ठाउँ पनि छ नि, छैन र योसेफलाई रुने ठाउँ? मलाई दाईहरूले बेचे, एउटा रोने भक्कानिर 2 घन्टा रुने। मलाई दाईहरूले खाल्टामा हाले 4 घन्टा रुने। मलाई दाईहरूले इस्माइलीहरू हातमा बेचिदिए 6 घन्टा रुने। मेरो बाबुआमा कहाँ छ गुवा गुवा 12 घन्टा रुने। मैले पोतीफरकोमा इमान्दारले काम गरेँ, मलाई बेचिदियो 50 घन्टा रुने। भन्ने हो भने त योसेफलाई बहाना बनाउने हो नि त। जति दिन जेलभित्र बसे त्यति दिन रुने कारण त बकाइदा लिस्टमा एकै कारण आयो त। मैले दाजुभाइलाई खाना बोकेर गएको थिएँ, मलाई समातेर पिटे गुवा गुवा, हेर्नुहोस् है रुने कारण। मलाई चाहिँ मैले दाजुभाइहरूको लागि खोज्न भनेर गएँ, दाजुभाइले मलाई पिटेर कपडा च्यातिदिएँ, गुवा गुवा रुने। अनि मलाई चाहिँ दाजुभाइले खाँदै गरेर मलाई खाल्टोमा फाल्ने, गुवा गुवा रुने। सम्झिँदै रुँदै सम्झिँदै रुँदै सम्झिँदै रुँदै सम्झिँदै रुँदा दुईटा कैदीले आएर किन रोएको ए यसो तपाईँ तिमीहरू नरौ भनेर भनेको छैन। पीडा योसेफको जस्तो पीडामा म पनि छैन, हामी कोही पनि छैनौँ। योसेफको जस्तो पीडाको बाटो भएर जाँदा पनि हामीले योसेफको जीवनबाट सिक्नुपर्ने कुरा धेरै छन्। त्यसमध्येमा मैले आज तपाईँलाई बताउँदैछु। योसेफलाई रुने कारण थियो, खुसी हुने कारण थिएन। हाम्रो बुझाइबाट उनलाई खुसी हुने कारण केही पनि थिएन, तर पनि उनले आफूसँगै भएका कैदीहरूलाई सहायता गरे, प्रेम गरे, आफूले सहेको सल्लाह दिए, सुझाव दिए, तिमीहरू नझोक्राऊ, दुखित नहो। अनि उनले भने, अब तिमीहरूमध्ये एकजना चाहिँ मृत्युमा जानेछौ, एकजना चाहिँ सेवामा नियुक्त हुनेछौ। अब 3 दिनमा तिमीहरू जेलमा छुट्दैछौ। बरु सक्छौ भने मैले तिमीलाई सहायता गरेँ, तिमीले पनि मलाई बाहिर निकाल भने। मैले तिमीलाई सहायता गरेँ, तिमीले पनि मलाई सहायता गर। त्यति चाहिँ शब्द भने है, त्यति भन्नु चाहिँ हाम्रो लागि खुसीको कुरा हो। यस्तो त्यहाँभन्दा बढी त्यति भनेर सपनाको अर्थ खोलेर अनि गुवा गुवा रोएर किन रोयो भनेर यहाँ कैदीले सोधेनन्। अनि कैदीले सोधेको भए पनि मलाई दाइले बेच्यो, भाइले बेच्यो भनेर लामो कथा पनि बताएनन्। बस उनले यसो भने, तिमीहरू झोक्राएर नबस्छ, तिमीहरू दुखी भएर नबस्छ, तिमीहरूको दुखीको कारण मलाई बताऊ, तिम्रो दुःखको समस्या हल गर्न म चाहन्छु, तिम्रो समाधान गर्न म चाहन्छु। अनि उनको सपनाको अर्थ बताइदिए, सहायता गरे। तिमीहरू अब 3 दिनमा छुटेर बाहिर जाँदैछौ, बरु तिमीहरूले मलाई पनि सम्झनु है। तर ती दुईजना व्यक्ति 3 दिनपछि छुटे, एउटालाई झुन्डाइयो, एउटालाई सेवामा नियुक्त गरियो। तर त्यो व्यक्तिले बिर्स्यो, योसेफले गरेको सेवा बिर्स्यो, जेलबाट निकालेन। जबसम्म फारोले सपना देखेर सपनाको अर्थ बताउने कोही पनि संसारमा पाइएन नि, अनि मात्र त्यो व्यक्तिलाई याद आयो कि जेलमा मसँग मलाई मेरो सपनाको अर्थ बताइदिने एकजना हिब्रू केटा त्यहाँ छ भनेर बल्ल उसले सम्झ्यो। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र म परमेश्वरसँग डराउने मान्छे हो भने, तपाईँ र म परमेश्वरको आत्मा बोकेको मान्छे हो भने, हामी दुःखमा छौँ, सुखमा छौँ, सुखको कुरा त छ, सुखमा त हामी अरूलाई दुःख सुख बाँड्छौँ, तर दुखित हुँदा पनि तपाईँले अरूलाई सहायता गर्न छोड्नु हुँदैन, अरूलाई प्रेम गर्न छोड्नु हुँदैन, अरूलाई भलाइ गर्न छोड्नु हुँदैन, अरूलाई प्रेम गर्न छोड्नु हुँदैन, अरूलाई उत्साह दिन छोड्नु हुँदैन। यदि यस्तो प्रकारको विश्वासी हामी भयौँ भने त्यो विश्वासी मण्डलीमा गहना हो, त्यस्तो विश्वासी मण्डलीको गहना हो। यो कुरा आज म तपाईँलाई बताउन चाहन्छु। आज हामी योसेफ जस्तो बन्न सकौँ, दुखीलाई दुखीले सहायता गर्ने। बाइबलले भन्छ अन्धोले अन्धोलाई डोर्याउन सक्दैन, दुखीले दुखीलाई सहायता गर्न नसक्ने अवस्थामा पनि योसेफले दुःख पाएको आफै दुःख पाएका ती व्यक्तिहरूलाई सहायता गरेको छ, उनीहरूलाई खुसी तुल्याउने काम गरेको छ, उनीहरूको सपनाको अर्थ बताइदिने काम गरेको छ, उनीहरूलाई उत्साह दिने काम गरेको छ। अनि यस्तो काम चाहिँ त्यही व्यक्तिले गर्न सक्छ जो व्यक्ति परमेश्वरसँग डराउँछ, त्यही व्यक्तिसँगले गर्न सक्छ जो व्यक्तिसँग परमेश्वरको आत्मा हुनुहुन्छ। कलवरीको क्रुसमा येशूलाई हेर्नुहोस् त, म तपाईँलाई येशूको उदाहरण दिन चाहन्छु। येशूले कलवरीको क्रुसमा आफ्नो क्रुसमा मृत्यु सहँदै सहँदाखेरि इजरायलीहरूले चाहिँ क्रुसमा टाक, क्रुसमा टाक भनेर भनिरहन्थे। येशू आफै पनि दुखित र पीडित हुनुहुन्थ्यो। पिताले उहाँलाई त्याग्नु भएको थियो। पितासँग उहाँको सम्बन्ध केही समयको निम्ति, केही घन्टाको निम्ति पितासँग उहाँको सम्बन्ध विच्छेद भएको थियो। उहाँका हात खुट्टाबाट रगत बगिरहेका थिए। उहाँलाई चाहिँ आनन्द चाहिएको थियो, उहाँलाई खुसी चाहिएको थियो। उहाँ आफै दुखी भएर बस्नुभएको थियो। तर पनि येशूले दुखी हुँदा पनि, रगत बग्दा पनि, काँडाको मुकुट लगाइँदा पनि उहाँले त्यही दुःखबाट पनि अरूलाई सहायता गर्नुभयो। आमेन। अरूलाई सहायता गर्नु भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरेका छन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। एउटा दुःखमा परेको व्यक्तिले अरूलाई दुःख दिँदैन। सच्चा परमेश्वरको जनले दुःखमा परेको छ भने उसले दुःखबाट पनि सच्चा परमेश्वर जनको सुख र सहायता नै निस्कन्छ, तर प्रब्लम क्रिएट गर्दैन, समस्या थप्दैन। मण्डलीमा एउटा व्यक्ति कोही दुखी भएर बसेको छ, हरेक समस्याबाट थिचिएर बसेको छ भने उसलाई पास्टर गुरुबाबाले सम्झाउँछन्, बुझाउँछन्, बताउँछन्, दुखित नहुनु, हामी तपाईँको लागि प्रार्थना गर्छु भन्छन्, उत्साह दिन्छन्। त्यही व्यक्तिले उत्साह दिन्छ जो व्यक्तिसँग परमेश्वरको आत्मा हुनुहुन्छ। तर हामी धेरै पटक जति नै उत्साह दिए पनि हामीलाई उत्साह अझै उल्टै उत्साह पनि काम लाग्दैन। हामी आफै अझै दुखित हुन्छौँ, अझै त्यो दुःखमा परेकोले पनि दुःखमै परेकोलाई सहायता र सल्लाह दिँदा पनि त्यो व्यक्ति दुःखबाट बाहिर निस्कँदैन, अझै ऊ रुन्छ, अझै ऊ कराउँछ, अझै ऊ छटपटाउँछ। तपाईँलाई याद गर्नुहोस्, अयुबको जीवनलाई म तपाईँको हातमा राख्न चाहन्छु। अयुबले दुःखमा परेको व्यक्तिले, अयुबले साथीहरूको लागि प्रार्थना गरे। अयुब दुःखमा परेको व्यक्तिले सुखमा परेको व्यक्तिले अयुबलाई प्रार्थना गरिदिएनन्, तर दुःखमा परेको व्यक्तिले अरूको निम्ति सहायताको निम्ति प्रार्थना गरे। याद गर्नुहोस्, यहाँ उल्टो जस्तो कुरो सुनिन्छ, उल्टो जस्तो कुरो सुनिन्छ। योसेफले जेलबाट आफू दुःखमा परेको व्यक्तिले दुःखमै परेकोलाई सहायता गरेको हामी देख्छौँ, एक नम्बर। दुई नम्बर, येशूले क्रुसमा दुःख पाएको बेलामा पनि उहाँले अरूलाई सुखै र सहायतै दिएको हामी देख्छौँ। अनि अयुबको जीवनमा पनि हामी देख्छौँ कि उहाँ सबै कुरा लुटिएको व्यक्ति, तर पनि उहाँले अरूलाई प्रार्थना गर्नुभयो। कहाँ लेखेको छ? अयुबको 42 अध्यायमा लेखेको छ। ल निकाल्नुहोस् त, ल मलाई पढेर सुनाउनुहोस् त। बडो गजबको कुरा आज हामीले सिक्दैछौँ, अनौठो कुरा हामीले सिक्दैछौँ। अयुबको पुस्तक 42 अध्याय तपाईँले निकाल्नुहोस् त, म तपाईँलाई यो घटना देखाउन चाहन्छु। 9 पद र 10 पद एकजनाले पढिदिनुहोस्, कुरो खुल्छ। ल पढिदिनुहोस्। अयुब 42 9 र 10 पद।
परमप्रभुले अयुबले आफ्ना मित्र उफज, एलीहू र जोफरलाई परमप्रभुका आज्ञाअनुसार गरे। र आफ्ना दुःखमा परेकी अयुबले अर्ज बिन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना सुन्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र उनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनुभयो।
आमेन। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया, येशूलाई धन्यवाद। यहाँ सुन्नुहोस्, एउटा सूत्र म तपाईँलाई आज बताउँदैछु, एउटा सूत्र म बताउँदैछु। तपाईँ दुःखको बाटोबाट जाँदै हुनुहुन्छ भने हरेक इसाई तपाईँले दुःखकै कुरा नबोल्नुहोस्, अरूको निम्ति प्रार्थना गरिदिनुहोस्, अरूको निम्ति उत्साह छर्नुहोस्। तपाईँ त्यो खाडलबाट बाहिर निस्कनुहुनेछ, तपाईँ त्यो खाडलबाट बाहिर निस्कनुहुनेछ। एउटा गतिलो सूत्र म तपाईँलाई दिँदैछु। योसेफ जेलबाट बाहिर निस्के कति बेला? उनले सहायता गरे। यदि त्यो सहायता उनले नगरेको भए मलाई बताउनुहोस्, अयुब त्यहाँबाट के अरे योसेफ त्यहाँबाट बाहिर निस्किने थिएनन्, निस्कन्थे? किनकि उनले त्यो सपनाको अर्थ नबताइदिएको भए त्यो दुईजना व्यक्ति निस्कन्थे, हिब्रूले सपनाको अर्थ बताउँछ भनेर थाहा पाउँथेनन्। अनि त्यो थाहा नपाउँदासम्म उनले फारो कहाँ लाँदैनथे, फारो कहाँ नलाँदासम्म योसेफ बाहिर निस्कँदैन थिए। उनले आफ्नो मित्रलाई सहयोग गरे ताकि उनी त्यही भर्याङबाट बाहिर निस्कन सफल भए। येशूले क्रुसमा आफ्ना सम्पूर्ण दुःखै दुःखको चरमसीमा भोग्दा पनि अरूलाई सुखको निम्ति सहायताको प्रार्थना गर्नुभयो, जसका कारण उहाँले संसारमा उद्धार र मुक्ति ल्याउनु भयो। अयुब तेस्रो व्यक्ति हो जो छोरा लुटियो, छोरी लुटियो, सबै कुरा बर्बाद भयो, 17 प्रकारको बिमारी अयुबको शरीरमा आयो, ऊँट गयो, भेडा गयो, सम्पूर्ण लुटियो, सबै कुरा बर्बाद भयो, खतम भयो। तर पनि अन्तिममा उनका साथी जो 3जना 4जना साथी जो उनलाई सहायता गर्न आएका थिए, उल्टै साथीले अयुबलाई प्रार्थना गर्नुपर्ने हो, तर अयुब दुःखमै परेको व्यक्तिले उल्टै सहायताको प्रार्थना गरेको छ भनेको छ। अयुबले आफ्ना साथीहरूको लागि अर्ज बिन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना सुन्नुभयो। यसरी अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि, अब सुन्नुहोस् है, अयुबले आफू दुःखमा परेको व्यक्तिले सुखमा परेको व्यक्तिलाई प्रार्थना गरेपछि के भयो? परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। आमेन। दुःखमा परेको व्यक्तिले दुःख नबाँड्नुहोस्, अझै अरूलाई उत्साह दिनुहोस्। अयुब त्यति बेला मात्रै धनी भए जब उनले आफ्नो साथीको लागि प्रार्थना गरे, अनि बल्ल परमेश्वरले अयुबको सुदिन फर्काइदिनु भएको छ। तपाईँ त्यो परिस्थितिबाट बाहिर आउनु छ भने तपाईँलाई म गतिलो सूत्र आज मैले दिइरहेको छु। यो मैले शनिबारको दिन बोल्ने वचन हो, बोल्न मिल्ने खालको वचन म तपाईँलाई राख्दैछु। सच्चा परमेश्वरको जनले दुःखमा अरूलाई सहायता गर्छ, सुखमा त जसले पनि त सहायता गर्छ नि। प्रभु यीशुले एकचोटि वचनमा भन्नुभएको छैन, तिमीहरूले आफ्नै भाइलाई प्रेम गर्न सक्दैनौ भने नदेखेको परमेश्वरलाई के प्रेम गर्न सक्छौ? त्यो त संसारको मान्छेले पनि त गर्छ नि। त्यसकारण तिमीले नदेखेको परमेश्वरलाई प्रेम गर्छौ भने तिमीले आफ्नो नजिकको भाइलाई पनि प्रेम गर्नुपर्छ। तिमीले दुःखमा परेकाहरूलाई सहायता गरेनौ भने, तिमी पीडित छौ भने, तिमी दुखित छौ भने तिमीले अरूलाई सहायता गर। आज म तपाईँलाई गहिरो सूत्र दिँदैछु। योसेफले आफ्ना दुःख पाएका मित्र, आफै स्वयं दुःख पाएको व्यक्तिले अनि दुःख पाएकै व्यक्तिलाई के गरेको छ? सहायता गरेको छ। अनि त्यही सहायताको खुड्किलोबाट योसेफ प्रधानमन्त्री हुने बाटो क्लियर भएको छ।
येशू प्रभुले कलवरीको क्रुसमा सारा पीडा लिनुभयो र ती आफै दुःख भोग्नु भएर सुख पाएकाहरूलाई, बाहिरी व्यक्तिहरूलाई उहाँले सहायता गर्नुभयो। अनि अयुबले पनि सबै लुटिएको छ, सबै बर्बाद भएको छ, र पनि तिनले साथीको लागि प्रार्थना गरे, साथीको प्रगतिको लागि प्रार्थना गरे, मित्रहरूको जीवनको आशिषको लागि प्रार्थना गरे। जब हाम्रो जीवनबाट अरूको निम्ति आशिष बग्न सुरु गर्दछ नि, परमेश्वरले हाम्रो जीवनलाई पनि फेरि बदल्नुहुन्छ। परमेश्वरको नियम हो यो चाहिँ, परमेश्वरको सूत्र हो यो चाहिँ। मैले बाइबलबाट प्रुभ गरेको छु। त्यस कारणले गर्दा दुखी व्यक्तिले दुखी व्यक्तिलाई सहायता गर्ने व्यक्ति परमेश्वरको आत्मा भएको मान्छेले मात्रै सक्दछ, परमेश्वरसँग डराउने मान्छेले मात्रै गर्दछ। के म परमेश्वरको सेवामा बसेको आज 15 वर्ष भयो, म कतिको दुःखको बाटोबाट गुज्रेँ होला? के कहिले म तपाईँहरूको अगाडि निराश भएर, म टोलाएर, चर्चै नआएर, प्रार्थनै नगरेर, घरेलु सङ्गति नआएर, अरूको घरमा प्रार्थना गर्दिन नगएर के म बसेको देख्नु भएको छ? छैन। म जहिले पनि दुःख पाएको छु भने पनि म अरूको निम्ति उत्साह नै बोल्न चाहन्छु। जब म दुःखमा छु भने नि तपाईँ दुःखबाट बाहिर निस्कन त्यति बेला मात्रै सक्नुहुन्छ जब तपाईँले अरूलाई भलाइको काम गर्नुहुन्छ। याद गर्नुहोस्, दुःखबाट निस्कने गतिलो उपाय मैले तपाईँलाई बताउँदैछु। तपाईँ दुःखमा हुनुहुन्छ भने दुःखैकै कुरा नबोल्नुहोस्, तपाईँ अझै सुख बाँड्न तयार हुनुहोस्, अरूलाई समाधान गर्न तयार हुनुहोस्, अरूलाई सहायता गर्न तयार हुनुहोस्। आजको वचनले हामीलाई यो कुरा सिकाएको छ। त्यसकारण अयुब मैले धेरै पढेँ, अयुबको पुस्तक 1 देखि 42 सम्म। अनि अयुबलाई परमेश्वरले किन आशिष दिनुभयो, कसरी आशिष दिनुभयो भनेर मैले रिसर्च पनि गरेँ। अन्तमा निष्कर्षमा बताइएको छ, अयुबले ती सभ्य, ती राम्रा ती व्यक्तिहरूलाई प्रार्थना गरिदिए, अर्ज बिन्तीको, अरूलाई आशिष बोले। आफूले आशिष पाउनलाई अरूलाई आशिष बोल्नुपर्छ, आफूले आदर पाउनलाई अरूलाई आदर गर्नुपर्छ, आफूले पाउनलाई अरूलाई दिनुपर्छ, आफू समस्याको खाडलबाट बाहिर निस्कन अरूलाई पनि समस्याबाट खाडल निकाल्न डोरीको भूमिका खेल्नुपर्छ। अनि मात्र हामी त्यो खाडलबाट बाहिर निस्कन्छौँ, अनि मात्र जेलबाट योसेफ बाहिर निस्केको हामी देख्दछौँ। त्यसकारण हामी, तपाईँ र म जेलमा भइदिएको भए आज रोएर, चिच्याएर, कराएर हामीले गरेको काम गरेको मान्छे पनि आज जेलमा रोइरहेको छ, चिच्याइरहेको छ। तर गर्दै नगरेको पापमा सजाय खाँदा पनि खुसी र प्रसन्न हुनु त्यही मान्छे सक्छ जो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी विश्वासी भनेको चाहिँ कस्तो व्यक्ति हो भने संसारको सबै कुरा लुटिँदा नि, सबै कुरा लुटिए पनि परमप्रभु त मसँग हुनुहुन्छ भनेर खुसी हुन सक्नुपर्छ। आमेन। हो, यो हो विश्वासीको चरित्र, यो हो परमेश्वरको जन्ममा हुनुपर्ने गुण। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, तपाईँ खाडलबाट बाहिर निस्कन चाहनुहुन्छ भने खाडलमै परेकाहरूलाई तपाईँ सिँढी बनिदिनुहोस्, सिँढी बनिदिनुहोस्। तपाईँ समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ भने समस्यामा परेकाहरूलाई हेल्प गर्न सुरु गर्नुहोस्। जसरी अयुबले आफ्ना सङ्गी साथीहरूलाई प्रार्थना गरिदिए। पछि बल्ल भनेको छ, हेर्नुहोस् है 10 पदमा, यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि, आफ्टर that है, गरेपछि, त्यसपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। मैले सिकेको कुरा बाइबलमा, मैले जानेको र मैले बुझेको कुरा, जति तपाईँलाई पीडा आउँछ नि, जति तपाईँलाई समस्याले थिच्छ नि, त्यति परमेश्वरलाई स्तुति गर्न नछोड्नुहोस्, त्यति अरूलाई सहयोग गर्न नछोड्नुहोस्। टाउको बाँधेर, रुमाल बाँधेर घरमा बसेर निराश भएर, टोलाएर, चिच्याएर, आफू पनि दुखी भएर अरूलाई पनि दुखी नबनाउनुहोस्। समस्याको हल गर्न तपाईँ तयार हुनुहोस्। तपाईँले मैले परमेश्वरका हराएका भेडाहरूलाई परमेश्वरको राज्यमा ल्याउनु छ। आज संसारको मान्छे र तपाईँ र ममा यही अन्तर छ। संसारका मान्छे दुखी हुन्छन्, हामी पनि दुखी हुन्छौँ, तर हामीलाई दुःखमा नि रमाउने एउटा कारण छ, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। स्वर्ग र पृथ्वी बनाउने परमेश्वर तपाईँसँग मसँग हुनुहुन्छ भने सबै कुरा लुटिँदा पनि अयुबले परमेश्वरलाई धन्यवाद दिन सके। तपाईँ र मेरो सबै कुरा लुटिँदा पनि परमेश्वरलाई धन्यवाद दिन सक्ने हृदय जबसम्म तपाईँ र ममा आउँदैन नि, तबसम्म परमेश्वरले आफ्नो दान, वरदान र शक्ति र सामर्थ्य प्रकटीकरण गर्नुहुन्न।
त्यसकारण म तपाईँलाई यस्तो मान्छे बनाउन चाहन्छु, म यस्तो मान्छे बन्न चाहन्छु जो सबै कुरा लुटिँदा पनि, सबै कुरा बर्बाद हुँदा पनि प्रभु तपाईँलाई धन्यवाद होस्, अझै पनि कोही दुःखमा छ भने म त्यसलाई सहायता गर्न तयार हुनेछु। मलाई कतिजनाले म दुःखमा पर्दा कतिजनाले मलाई दुःख दिन चाहेनन्, त्यो धेरै मप्रतिको स्नेह र प्रेम हो। म उहाँहरूलाई धन्यवाद दिन्छु सबै विश्वासीहरूलाई। तर मैले जहिले पनि भने तपाईँ समस्यामा पर्नुभयो भनेर मलाई फोनै नगर्ने होइन, फोन गर्नुपर्छ, मलाई बताउनुपर्छ, मलाई सुनाउनुपर्छ। मलाई सुनाउनु भयो, मलाई बताउनु भयो भने म तपाईँको निम्ति प्रार्थना गर्छु। जब मैले तपाईँको निम्ति प्रार्थना गर्छु म खाडलबाट बाहिर निस्कन्छु। म खाडलबाट बाहिर निस्कनु हो भने मैले खाडलमा परेकाहरूलाई सहायता गर्न तयार हुनुपर्छ। यो गतिलो उपाय हो, यो गतिलो सरल उपाय हो। त्यसकारण योसेफले जेलखानमा आफूसँगै कैदमा भएका व्यक्तिहरू, आफूले गरेको गल्तीको सजाय भोगिरहेको व्यक्तिलाई उनले सहायता गरेर उनीहरूलाई उद्धार गर्न मद्दत गरेको कुराहरू हामी देख्दछौँ। त्यसकारण मेरा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। आजको वचनको शीर्षक बडो अनौठो छ। मैले आज बेलुका युट्युबमा हाल्दै गर्दा दुःखमा परेको व्यक्तिले दुःखमै परेकोलाई सहायता गर्न सक्नुपर्छ। तर हामी संसारको नियम र प्रचलन अनुसार कस्तो हुन्छ भने दुःखमा परेकालाई सुखमा परेकाले सहायता गर्ने, त्यो पनि राम्रै कुरा हो, नराम्रो होइन। तर दुःखमै परेको छ भने दुःखमै परेका व्यक्तिहरूलाई पनि हामीले हेल्प गर्न जति बाँड्न सुरु गर्छौँ नि, जति अरूलाई भन्न सुरु गर्छौँ नि, अनि मात्र हामी त्यो खाडलबाट बाहिर निस्कन्छौँ। अयुबलाई परमेश्वरले यति धेरै धन सम्पत्ति र छोराछोरी त्यतिखेर फर्काइदिनु भयो जब उनले आफ्नो साथीहरूलाई आशिष दिए, जब अरूलाई समृद्धिको प्रार्थना गरे अनि उनको जीवनमा समृद्धिले पछ्याउन थाल्यो। जब योसेफले जेलमा भएकाहरूलाई हेल्प गरे तब जेलमा भएकाहरूले योसेफलाई त्योबाट बाहिर आउनको लागि बाटो खुल्यो। यस याद गर्नुहोस्। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, हामी दुखी छौँ वा सुखी छौँ, सुखीमा त हामीहरू अरूलाई सहायता गर्छौँ, तर हामी दुःखमा पर्दा पनि निराश नबनिकन, टाउको नझोक्राइकन, योसेफ जस्तो निष्फिक्री भएर हामी दुःखमै परेका व्यक्तिले पनि यसरी अरूलाई भन्न सकौँ, तपाईँलाई के गाह्रो परेको छ, म तपाईँलाई के हेल्प गर्न सक्छु। यदि यो शब्द हामी सबै चर्चका मान्छेले भन्न सक्यौँ भने नि हामी यो नेपाललाई जित्न सक्छौँ प्रभुमा। हामी आफ्नो समस्याबाट बाहिर निस्कन सक्छौँ। हामी आज योसेफ जस्तो भन्न सकौँ, प्रभु म पनि दुःखमा जरुर छु, मैले त नगरेको सजाय मैले भोग्दैछु, तर पनि म पनि जेलभित्रै छु, यिनीहरू पनि जेलभित्रै छन्, म पनि समस्यामा छु, यिनीहरू पनि समस्यामा छन्, तर प्रभु मेरो वास्ता गर्नुहोस् न नगर्नुहोस्, तर यिनीहरूको निम्ति म वास्ता गर्छु। योसेफलाई याद गर्नुहोस् है, योसेफलाई ती दुईजनाले बिर्सिए। म अन्ततिर जाँदैछु। योसेफलाई पकाउने र पियाउनेले बिर्से, योसेफलाई पोतिफरले बिर्स्यो, योसेफलाई दाजुभाइले बिर्से, योसेफलाई त्यो खाने पकाउने पियाउनेले बिर्से, राज सबैले बिर्से। तर एकजना व्यक्तिले योसेफलाई जहिले पनि हेरिरहनु भएको थियो, त्यो चाहिँ परमेश्वर हो। मुख्य पियाउनेले बिर्से होला, पकाउनेले बिर्से होला, उसले सहायता गरेको कुरा बिर्से होला, तर एक दिन यस्तो परिस्थिति भएर आयो नि, त्यही सहायता गर्नेकै मार्फतबाट परमेश्वरले त्यही भर्याङबाट बाहिर निकाल्नु भयो। योसेफलाई परमेश्वरले बिर्सनु भएको थिएन। तपाईँ पीडामा हुनुहुन्छ, म पीडामा छु। कतिवटा समय यस्तो भएर आउँछ कि मेरो पीडा कसैले देखेको छैन भन्ने हुन्छ। योसेफलाई पनि त्यस्तो लागेको होला। दुई वर्ष जेलमा बस्दा कहीँबाट आवाज आउँदैन, सपना आउँदैन, दर्शन आउँदैन। जेलमा त आफ्नो मान्छे भेट्न जान्छन् नि खानेकुराको लिएर, पैसा लिएर, र पनि झोक्राएर बस्छन् नि मान्छेहरू। योसेफको त जेलमा भेट्न जाने मान्छे पनि छैन, सबै बिराना, सबै बिराना। कतिपटक हाम्रो पीडा कसैले देखेको छैन, मेरो श्रीमानले देखेन, मेरो श्रीमतीले देखेन, हैन, मेरो समाजले देखेन, मण्डलीको पास्टरले देखेन, मेरो आफ्नो मान्छेले देखेन भनेर तपाईँ कतिपटक हामीले भन्छौँ होला। तर धन्दा नमान्नुहोस्, दुःख नमान्नुहोस्। तपाईँको समस्या जतिसुकै डरलाग्दो हुँदै गएको भए तापनि एउटा व्यक्ति हुनुहुन्छ जसले तपाईँमा दुःखमा परेको पनि देखिरहनु भएको छ। एक दिन तपाईँलाई त्यो खाडलबाट परमेश्वरले बाहिर निकाल्नुहुनेछ।
एक दिन परमेश्वरले जेलखानबाट परमेश्वरले योसेफलाई माथि उचाल्नुभयो। त्यसै गरी तपाईँलाई मलाई लाग्छ तपाईँहरू मेरो प्रार्थना मेरो कुरा कसैले पनि सुनेको छैन होला, तर एक दिन परमेश्वरले तपाईँलाई त्यो उचाइमा लिएर जानुहुनेछ। तर म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु, तपाईँ खाडलमा हुनुहुन्छ भने खाडलमा परेको निम्ति तपाईँ भर्याङ बनिदिनुहोस्, दुःखमा परेको निम्ति सहायता गर्ने व्यक्ति बनिदिनुहोस्। याद गर्नुहोस्, यही सिँढीबाट तपाईँ बाहिर उठ्नुहुनेछ, यही सिँढीबाट तपाईँ बाहिर निक्लिनुहुनेछ। चाहे तपाईँ ऋणको खाडलमा हुनुहुन्छ होला, सम्बन्ध विच्छेदको खाडलमा हुनुहुन्छ होला, अभावै अभाव र ग्लानी रोषका खाडलभित्र हुनुहुन्छ होला, दुःखै दुःखको चरम सीमाको खाल्टोमा हुनुहुन्छ होला, दुःखमा परेकालाई सहायता गर्न सुरु गर्नुहोस्। चर्चका दुःख पाएकाहरूलाई उत्साह दिन सुरु गर्नुहोस्, अन्य जातिहरूलाई उत्साह दिन सुरु गर्नुहोस्। याद गर्नुहोस्, त्यो उत्साह दिने कुरा तपाईँमा फर्केर आउँछ, तपाईँमा फर्केर आउँछ। जब जङ्गलमा गएर तपाईँले ओए गर्नुभयो भने त्यसले तिनवटा ओए गरेर फर्काउँछ। फर्कनु सुन्नु भएको छ? जेलमा के अरे जङ्गलमा ओए गर्नुभयो भने कतिवटा ओए आउँछ? दुईवटा तिनवटा आउँछ नि फर्केर, हो दुईवटा तिनवटा ओए आउँछ नि। जबसम्म तपाईँले ओए भन्नुहुन्न नि तबसम्म तिनवटा फर्केर आउनेवाला छैन। तपाईँको आवाजलाई ओए ओए भनेको सुन्ने हो भने तपाईँले एकचोटि बोल्नै पर्छ। तपाईँ त्यो खाडलबाट बाहिर निस्कने हो भने तपाईँले त्यो खाडलमा परेकाहरूलाई सहयोग गर्नै पर्छ। मैले रुपियाँ पैसाको कुरा गरेको छैन। तपाईँसँग जे आएको छ तपाईँले कसरी समाधान गर्न तपाईँ भर्याङ बन्न सक्नुहुन्छ, सल्लाहको भर्याङ बन्न सक्नुहुन्छ है, सहायताको भर्याङ बन्न सक्नुहुन्छ, विभिन्न भर्याङको भर्याङ बन्न सक्नुहुन्छ। ती व्यक्तिहरूलाई तपाईँले सक्दो हेल्प गर्नुहोस्, सक्दो सहायता गर्नुहोस्, सक्दो प्रेम गर्नुहोस्। दुखित हुनुहुन्छ, एकछिन झोक्राएर प्रार्थना गर्नुहुन्छ, नो प्रब्लम, एकछिनपछि फेरि उठ्नुपर्छ तपाईँ र उठेर फेरि अरूलाई सहायता गर्नुपर्छ। त्यसकारण याद गर्नुहोस्, आज म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। सच्चा विश्वासी, सच्चा परमेश्वरको जन, सच्चा परमेश्वरको डर राख्ने र सच्चा परमेश्वरको आत्मा बोकेको मान्छे दुःखमा परेको छ भने पनि त्यसले दुःखमा परेकाहरूलाई र सुखमा परेकाहरूलाई सहायता दिन तयार हुन्छ। यो परमेश्वरको आत्मा बोकेको मान्छेको लक्षण जो योसेफको जीवनबाट हामीले सिक्छौँ। योसेफको कुरा आज टुङ्गिएको छैन, म अझै ल्याउँछु कतिवटा कुरा अझै यसबाट बुझ्नुपर्ने। मैले प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई अझै योसेफको कुरा सिकाउनुहोस्, योसेफकोबाट मलाई अझै कुरा सिकाउनुहोस्। म प्रभुसँग प्रार्थना गरिरहेको छु। प्रभुले आज फेरि एउटा रहस्य तपाईँहरूको बिचमा खोल्दै हुनुहुन्छ। याद गर्नुहोस्, खाडलबाट निक्लन खाडलमा परेकालाई सहायता गर्नुहोस्, दुःखबाट बाहिर निस्कन दुःखमा परेकालाई सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्। परमेश्वरले तपाईँलाई हेर्दै गर्नुभएको हुन्छ, परमेश्वरले तपाईँलाई टिठाइरहनु भएको हुन्छ। अनि याद गर्नुहोस्, रातपछि दिन आउँछै आउँछ। याद गर्नुहोस्, दुःखपछि समस्याको समाधान आउँछै आउँछ। हामी यस्तो व्यक्ति बनाऔँ जो अरूलाई सहायता गर्ने। त्यसकारण म आज एउटा अनौठो वचन तपाईँलाई बाँडिरहेको छु। प्रशस्त भए पो अरूलाई दिनु, खुवाउनु, पियाउनु होइन, जति दुखी बन्नुहुन्छ नि त्यति दुखीलाई सहायता गर्नुहोस्। दुखीले दुखीलाई सहायता किन गर्नुपर्छ तपाईँलाई थाहा छ? एउटा कुरा छ, दुःखमा परेकोले दुःखको मर्म बुझेको हुन्छ। बुझ्नुभएको छ? दुःखमा परेकोले त्यो दुःखको अनुभव त्यही व्यक्तिले गरेको हुन्छ, अनि त्यो व्यक्तिले मात्रै बुझ्छ कि त्यसलाई दुःखबाट कस्तो हुन्छ भनेर। बाहिर बसेको मान्छेलाई दुःखको अनुभव हुन सक्दैन। दुखीलाई किन सहायता गर्नुपर्छ भन्ने तपाईँले मलाई भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ भने म उत्तर दिन चाहन्छु। दुखीको मर्म दुखीले मात्रै बुझेको हुन्छ, जेलको मर्म जेलमै बसेकोले मान्छे बुझेको हुन्छ। अनि जेलमै बसेको व्यक्तिले जेलमै बसेकोलाई सहायता गर्नु पीडा कति हुन्छ, त्यो पीडाबाट बाहिर निकाल्नको निम्ति हामी सधैँ तत्पर हुनुपर्छ। त्यसकारण तपाईँको पीडा ठुलो छ, तपाईँको समस्या ठुलो छ भने त्यस्तो व्यक्ति खोज्नुहोस् जो समस्या र पीडाले थिचिएको छ, त्यहाँ जानुहोस् र त्यसको निम्ति टेका बनिदिनुहोस्, त्यसको निम्ति कुमेखामो बनिदिनुहोस्, त्यसको निम्ति भर्याङ बनिदिनुहोस्। किनकि तपाईँलाई दुःखको भ्यालु थाहा छ, तपाईँलाई दुःखको मर्म थाहा छ, तपाईँलाई दुःखको त्यसको असलियत तपाईँलाई थाहा छ। त्यसकारण तपाईँको दुःखको मर्म तपाईँले बुझ्नुभएको छ भने तपाईँ त्यसको निम्ति सदैव काँध थापेर तपाईँले मेरो काँध प्रयोग गरेर बाहिर जानुहोस्। मैले हिजो एउटा भिडियो हेर्दै थिएँ, सानो एउटा हात्ती अफ्रिकामा तपाईँको पुरै सानो इनारमा परेछ, धेरै तल परेछ। अनि त्यो हात्ती अब निकाल्न सक्ने कसैलाई नै खुबी भएन।
अनि मैले दृश्य त्यो सितिमती युट्युबमा मैले हेरेँ, सुरुदेखि अन्तसम्म हेरेँ, मलाई दया लाग्यो। क्यामेरा जुम गरेर लगाइयो, त्यो हात्तीको छाला पुरै गइसकेको थियो, यता यत्रो छ हात्तीको शरीर पनि राम्रो छ, पानी छ तल, उता डुब्ने सम्भावना छ, उता त्यो शरीर ठ्याक्क त्यो खाल्टोमा अटस मटस भइरहेको छ बिचरा, त्यसको शरीरको सम्पूर्ण खालाहरू। म रुन नसकेको, म कतिपल्ट वचन पढ्दा पढ्दै रुन्छु साँच्चीकै। मैले वचन पढेको तपाईँले कुनै कुनै दिन लुकेर हेर्नुभयो भने नि म पढ्दा पढ्दै रुन्छु, किनकि हामीले कुनै पनि दृश्य हेर्न पर्दैन के, हाम्रो आत्माले बोध गर्न सक्नुपर्छ क्या अरूको पीडा। म साँच्चै तपाईँलाई भन्छु, मैले अयुबको पुस्तक यो पुस्तक पढ्दा म धरधरी रोएको छु, योसेफको पुस्तक पढ्दा। अनि त्यो हात्तीलाई हेरेँ, अनि मलाई यस्तो प्रकारको भयो, कसरी यसलाई निकाल्ने, म यहाँ कहिले हालेको भिडियो हो त्यो, तर मलाई यति छटपटी भयो त्यसलाई कसरी निकाल्ने होला। सुरुदेखि अङ्कसम्म आँखै नचिम्लेर हेरेँ मैले। अनि त्यसपछि एउटा डोजर ल्याएँ, डोजरले तलबाट त्यो रिङ हुन्छ, रिङ भत्काउँदै भत्काउँदै डोजरले तलबाट माटो खन्दै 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 ओह्रालो बाटो बनाएर बडो मुस्किलले 9-10 मिनटको भिडियो थियो। अनि त्यो हात्तीलाई ठ्याक्क जाने यस्तो बाटो बनाइदिए त्यहाँको मान्छेहरूले। अनि हात्ती बडो मुस्किलले, सानो बच्चा हात्ती थियो, ठुलो हात्ती होइन, तपाईँले मैले पानी खाने गरेको टोइलेटको रिङ जत्रै। अनि हात्ती कति समयपछि बडो मुस्किलले लत्रिँदै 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 त्यो खाल्टोबाट बाहिर निस्कन्छ। त्यो हात्तीलाई यदि खाल्टोमा परेको व्यक्तिले निकाल्न नचाहेको भए त्यो त्यहीँ मर्थ्यो। मलाई लाग्छ त्यो डोजर ल्याउने मान्छेहरू, त्यो हात्तीलाई निकाल्नुपर्छ भन्ने मान्छेहरू त्यही व्यक्ति होलान् जो दुःखमा पर्दाखेरि कसैले उसलाई हेल्प गरेको थियो। पीडा जसलाई थाहा हुन्छ नि, त्यसले मात्रै अरूको निम्ति आँसु झार्न सक्छ। मलाई लाग्छ, मैले त्यो भिडियोमा लेखिएको छैन, त्यो डोजर ल्याएर पैसाको परवाह नगरेर यो हात्तीलाई निकाल्नुपर्छ भन्ने भाव त्यही व्यक्तिमा आयो जो व्यक्तिले गहिराइमा खाल्टोमा परेको अनुभव उसले भोगेको थियो। मलाई पनि कसैले खाल्टोमा पर्दाखेरि चिच्चाइरहँदा मलाई पनि कसैले गुहार गरेर बाहिर निकालेको थियो भन्ने भाव आएको मान्छेले डोजर लिएर आएको मेरो बुझाइबाट। त्यसकारण दुःख र समस्याको खाडलमा परेको मान्छेले मात्रै अरूलाई हेल्प गर्ने हृदय आउँछ। त्यही भएर प्रभुले यो वचन किन तपाईँलाई मलाई दिँदै हुनुहुन्छ भने दुखीलाई किन सहायता गर्ने, दुःखमा परेकोलाई दुखीले किन सहायता गर्ने भनेर भन्नुहुन्छ भने दुखीको मर्म दुखीले नै बुझेको हुन्छ, दुखीले नै बुझेको हुन्छ। त्यस कारणले गर्दा योसेफलाई पीडा थाहा थियो, दाजुभाइ एउटा छुट्टिने पीडा के हुन्छ थाहा थियो योसेफलाई, योसेफलाई बेचिने कुरा के हो थाहा थियो, योसेफलाई गलत आरोपमा सजाय भोग्ने कुरा के थियो थाहा थियो। तर योसेफलाई मनमा के थियो भने ठिक छ, मैले त दुःख पाएँ, म त बिरानो देशमा दुःख पाएँ, यिनीहरूलाई बरु किन दुःख दिइरहने, बरु यिनीहरूलाई दुःखबाट म पार गराउँछु, बरु थोरै कुरा मैले सेयर गरेर यिनीहरूलाई दुःखमा सहायता गर्न सकेँ भने मलाई केही आनन्द हुन्छ। त्यसकारण दुःखी मान्छेले आफ्नो दुःख सेयर गरेर अरूलाई सहायता गर्न सक्यो भने उसको दुःखको पनि दुःख कम हुन्छ। म तपाईँलाई एउटा घटना मेरो मनमा आएको छ, यो बताएर अन्त गर्न चाहन्छु। लामो भएको छ, प्रभुलाई धन्यवाद, मिठो मिठो कुराहरू आज आएको छ। तपाईँलाई थाहा छ साधु सुन्दर सिंह हिमालयको बाटो यात्रा गर्दै थिए। हिमालयको बाटो जाँदै गर्दा हिमालयको बाटोमा मान्छे मर्छ, हिँड्दा चिसोले मर्छ, हिँड्दा हिँड्दै मर्छ मान्छे। अझै साधु सुन्दर सिंह त शरीरमा केही पनि नबोक्ने मान्छे। अनि दुईजना त्यो बाटो जाँदै थिए। जाँदै गर्दाखेरि अनि बाटोमा जाँदै गर्दा साधु सुन्दर सिंह र अझै एकजना मान्छे बाटोमा जाँदै थिए। अनि बाटोमा एउटा हिउँमा लडेको मान्छे भेटियो, चिसोले कठाङ्ग्रिएको मान्छे भेटियो। अनि त्यो दुईजना सँगै जाँदाखेरि त्यो अर्को व्यक्तिले चाहिँ त्यो व्यक्तिलाई हेल्प गर्न चाहेन। तर साधु सुन्दर सिंहको हृदयमा के आयो तपाईँलाई थाहा छ? यो व्यक्तिलाई मैले सहायता गर्नुपर्छ, किनकि त्यो चिसो बाटो जाँदै गर्दा चिसोले मार्छ मान्छे। यो रियल घटनामा आधारित छ। अनि साधु सुन्दर सिंहको शरीरमा बल थिएन, ताकत थिएन, कति दिन खाना खाएका थिएनन्, दुब्लो थिए। उनले मनमा भने यो दुःखमा पाएकोलाई म सहायता गर्छु। अनि सकि नसकी त्यो मान्छेलाई बोके उनले। एउटा मान्छेलाई बोकेर यहाँबाट हामीले बरघाट लैजाऊँ भन्यो भने हामीलाई गाह्रो हुन्छ, हामी सक्दैनौँ। तर साधु सुन्दर सिंहले बोके, किनकि उनलाई थाहा छ दुःख के हो भनेर।
घटना के घट्यो तपाईँलाई थाहा छ? ध्यान दिएर सुन्नुहोस्। त्यो सँगै हिँडेको साधु सुन्दरसँग सँगै हिँडेको मान्छे मुख बटारेर अगाडि गयो, हेट म लान्न, म त्यस्तो मान्छे होइन, गयो खोइ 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 अगाडि गयो। अब साधु सुन्दर सिंहलाई त त्यो बोक्दाखेरि ढिलो भयो। अब उनी आफ्नै पाराले बोक्दै हिँड्छन्, घरि तर झार्छन्, बोक्दाखेरि पसिना आछ हेर्नुहोस्, अब त एकदम शरीर तातेको छ, अनि त्यहाँबाट बोक्दै जान्छन् बोक्दै जान्छन् बोक्दै जान्छन्। अगाडि गएपछि एउटा घटना घट्यो। के घटना घट्यो तिमीलाई थाहा छ? अघि नै उसलाई उछिनेर गएको मान्छे त नि त्यो हिउँमा लडेको थियो। सुन्नुहोस् है, हिउँमा लड्यो त्यो चाहिँ। अनि अब साधु सुन्दर सिंहले त्यो व्यक्तिलाई उहाँले उठाउन सकेन। अब साधु सुन्दर सिंहले जसलाई बोकेका थिए त्यो व्यक्तिलाई बोक्दै बोक्दै ढिलै भए पनि समुद्रको यात्रा पार गरे। र समुद्रको यात्रा पार गर्दै गर्दा के भयो तपाईँलाई थाहा छ? त्यो हिउँको बाटो जाँदै गर्दाखेरि शरीर चिसो हुन्छ, तर साधु सुन्दर सिंहले त्यो हिउँमा लडेको मान्छेलाई बोक्दाखेरि उनलाई पसिना आयो। सुन्नुहोस् है, शरीर तात्यो, हेर्नुहोस् है, शरीर तात्यो, अनि बोक्दै गर्दा त्यो मान्छे झक्याक झक्याक गर्छ, दुइटै मान्छे सक्रिय भए र त्यो साधु सुन्दर सिंहको शरीरमा त पसिना आइरहेको थियो। अनि त्यो मान्छे अगाडिपट्टि उछिनेर गएको मान्छे चाहिँ किन लड्यो तपाईँलाई थाहा छ? ठोकिएर लडेको होइन, जाडोले लड्यो। रियल घटना, जाडोले लड्यो। तर साधु सुन्दर सिंह आफू पनि बाँचे र अप्ठ्यारोमा परेकोलाई पनि बचाए। अप्ठ्यारोमा परेको व्यक्तिलाई बचाउँदा आफू बाँचे। यहाँ याद गर्नुहोस् है, अप्ठ्यारोमा परेको व्यक्तिलाई बचाउँदा साधु सुन्दर बाँचे। यदि साधु सुन्दर सिंहले त्यो अप्ठ्यारोमा परेको लडेको व्यक्तिलाई उचालेर नलगेको भए उनको शरीर तात्ने थिएन। परमेश्वरले बचाउने कुरा आफ्नै ठाउँमा छ, नत्र भने एउटा आम मान्छे त्यो बाटो मर्छ। याद गर्नुहोस्, साधु सुन्दर सिंह बाँच्नुको कारण हो उनले मरेकालाई उठाए, लडेकालाई उठाए। त्यसकारण उनले लडेकोलाई, अप्ठ्यारोमा परेकालाई नउठाएको भए साधु सुन्दर सिंह जिउँदैन थिए। अन्तमा दुःखमा परेको व्यक्ति, हिउँको बाटोमा जाने व्यक्ति पनि दुखित हो, जिउको मूल्य जोखिममा हालेर जानुपर्छ, बाटो बाटोमा फक्ल फक्ल मान्छे मर्छ हिउँले चिसोले लेक लागेर। तर साधु सुन्दर सिंहले दुःखमा परेकाहरूलाई हेल्प गर्ने चाहना गरे, किनकि आफू पनि दुखी नै छन्, त्यो बाटो यात्रा गर्न छ। तर साधु सुन्दर सिंहले उनलाई बोक्दाखेरि पसिना आयो, शरीर तात्यो, गरम भयो, एकदम गरम भइसकेपछि चिसोसँग लड्ने क्यापेसिटी बढ्दै गयो र उनी आफू पनि बाँचे र उनी हिउँमा लडेकालाई पनि बाँचे। तर त्यो व्यक्ति त्यहीँ मर्यो, चिसोले उसलाई हेल्प गर्ने मान्छे कोही भएन। याद गर्नुहोस्, दुःखमा पर्नु भएको छ भने दुःखमा परेका व्यक्तिलाई सहायता गर्न नछोड्नुहोस्। परमेश्वरले तपाईँलाई त्यो साधु सुन्दर सिंहलाई जस्तै गरेर आफू पनि दुःखी छ, तर उसले दुःखमा परेकालाई सहायता गर्दा आफ्नो शरीर तात्यो र उनी बाँचे। याद गर्नुहोस्, यो घटनाबाट तपाईँले प्रेरणा लिनुपर्छ, मैले प्रेरणा लिनुपर्छ। यसकारण म तपाईँलाई भन्न चाहन्छु, दुःखीमा परेकाहरूलाई प्रभु येशूले तपाईँले एउटा घटना पढ्न पाउनुहुन्छ। एउटा व्यक्ति सामरी जातेको तुच्छ, त्यो बाटो पुजारी गयो, लेबी गयो, कसैले पनि त्यसलाई टिठाएन। तर एउटा तुच्छैको सामरी व्यक्तिले अनि त्यो व्यक्तिलाई टिठायो र मलमपट्टि गरेर बाँधिदियो। त्यसकारण हामीले दुःखबाट बाहिर निस्कनु छ भने तपाईँ दुःखी भएर नबस्नुहोस्। तपाईँ सुखमा भएकाहरूलाई अथवा दुःखमा भएकाहरूलाई पनि तपाईँले हेल्प गर्नुहोस्। सानो होस् या ठुलो होस्, तपाईँले दुःखमा अफसोस गरेर बसेकाहरूलाई योसेफले सहायता गरे, अयुबले आफ्ना साथीहरूको लागि अर्जबिन्तीको प्रार्थना गरे, साधु सुन्दर सिंहले हिउँमा डल्लो परेको मान्छेलाई उचालेर आफू पनि बाँचे, उसलाई पनि बचाए। येशू प्रभुले कलवरीको क्रुसमा दुःख परेको बेला पनि अरूलाई सहायता गर्नुभयो, अरूलाई आदर गर्नुभयो, अरूलाई प्रेम र वास्ता गर्नुभयो र उहाँले फेरि पुनरुत्थान भएर जीवित पनि हुनुभयो। आमेन। उहाँले अरूलाई पनि बचाउनु भयो, येशू आफू पनि बाँच्नुभयो, मर्नु भएन है, याद गर्नुहोस् है, मर्नुभयो तर फेरि सदाको लागि उहाँ जीवित हुनुहुन्छ। त्यसकारण उहाँले अरूलाई पनि बचाउनु भयो, उहाँले आफू पनि बाँच्नु। यदि येशू कलवरीको क्रुसमा नमर्नु भएको भए आज तपाईँ र म बाँच्ने थिएनौँ। यो जिउने सिद्धान्त हो। यसकारण हामीले गरिबलाई, दुखीलाई, हामी गरिब र दुःखबाट बाहिर निस्कने हो भने हामीले गरिब दुखीहरूलाई पनि प्रेम र वास्ता र भलाइ गर्नुपर्छ। अनि मात्र हामी त्यस बन्धनबाट हामी बाहिर आउन सक्छौँ, किनकि हामी त्यो अवस्था हामीले पुरा कुरा हामीले थाहा गरेका हुन्छौँ। त्यसकारण योसेफको जीवनबाट मैले सिकेको कुरा म तपाईँलाई बताउँदैछु। योसेफले जेलमा आफूसँगै कैदी नम्बर यति, कैदी नम्बर यति, कैदी नम्बर यति परेको व्यक्तिले पनि अफसोस गर्दाखेरि उनले तिम्रो समस्या मलाई बताऊ, म तिम्रो समाधान, अनि उनले सपनाको अर्थ खोलेर समाधान गरेर उनलाई उत्साह दिए, उनलाई खुसी पारे, उनलाई आनन्दित तुल्याए। आज तपाईँ र म पनि त्यो कालकोठरीबाट, त्यो समस्याबाट, त्यो दुःखबाट तपाईँ र म बाहिर निस्कन छ भने तपाईँले पनि दुःखमा पाएकाहरूलाई सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्, सहायता गर्नुहोस्, हेल्प गर्नुहोस्। दुःखी भएर झोक्राएर बसी नरहनुहोस्। परमेश्वरले एक दिन तपाईँलाई पनि अरूलाई दुःखको लागि सहायता गर्दा गर्दा परमेश्वरले तपाईँलाई त्यो खाडलबाट बाहिर निकाल्नुहुनेछ। आमेन। परमेश्वरको वचनबाट सबैजनालाई उत्साह मिलोस्। धन्यवाद। जय मसीह। Thank you. धन्यवाद।